नमस्कार, हाम्रो आयुर्वेदको अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी एउटा खाद्य वस्तुको विषयमा समग्र जानकारी लिएर उपस्थित भएका छौँ। हामीले दैनिक जसो भान्सामा प्रयोग गर्ने प्याजको विषयमा आज हामीले समग्र कुराकानी गर्नेछौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। प्याजलाई अंग्रेजीमा ओनियन भनिन्छ। यसको वैज्ञानिक नाम एलियम सेपा हो र यो एमारिलिडेसी वनस्पति परिवारमा पर्दछ। प्याजलाई सामान्य रूपमा विभिन्न खालका तरकारीहरूको स्वाद बढाउनका लागि प्रयोग गरिने भए पनि यो आफैमा धेरै औषधीय गुणहरूले भरिपूर्ण छ। भिडियोमा सुरुमा कुरा गरौँ प्याजको प्रयोगको विषयमा। प्याजलाई भान्सामा स्वादका लागि प्रयोग गरिन्छ। खासगरी विभिन्न खालका तरकारी, माछा मासु, दाल, सुप तथा अचार बनाउँदा यसलाई सुरुमा तेलमा फ्राई गर्ने गरिन्छ। त्यस्तै काँचो प्याज काटेर सलादको रूपमा पनि सेवन गरिन्छ। प्याजलाई फ्राई गरेर विभिन्न खालका खाद्य पदार्थहरूमा राखेर खाने गरिन्छ। त्यस्तै प्याजलाई विभिन्न खालका स्वास्थ्य समस्यामा औषधीय रूपमा समेत प्रयोग गरिन्छ। बाल झर्ने समस्यामा यसको रस टाउकोमा दलेर उपचार गरिन्छ। त्यस्तै घाँटी दुखेको बेला प्याजको रसलाई महमा मिसाएर खाने गरिन्छ। ज्वरो, रुगाखोकी, पाचन समस्या र यौन दुर्बलता जस्ता समस्याहरूमा पनि प्याजलाई विशेष रूपमा औषधीय प्रयोग गरिन्छ। प्याजलाई हामीले साँझ बिहान हाम्रो भान्सामा पाक्ने तरकारीमा विभिन्न तरिकाले मिसाएर प्रयोग गर्दै आइरहेका छौँ र यसलाई सलादको रूपमा पनि सेवन गर्दै आइरहेका छौँ। तर पनि हामीलाई यसमा भएका धेरै औषधीय गुणहरूको बारेमा जानकारी नहुन सक्छ। त्यसकारण भिडियोमा कुरा गरौँ प्याजमा हुने औषधीय गुणहरूको बारेमा। प्याजमा क्वेर्सेटिन नामक तत्त्व हुन्छ। यो शक्तिशाली एन्टिअक्सिडेन्ट हो जसले शरीरमा रहेका फ्री रेडिकल्सलाई नष्ट गरेर क्यान्सर हुने सम्भावनालाई घटाउँछ र मुटु स्वास्थ्यमा समेत महत्त्वपूर्ण काम गर्छ। त्यस्तै प्याजमा पाइने थायोसल्फिनेट तथा सल्फर अक्साइड जस्ता सल्फरयुक्त तत्त्वहरूले एन्टी इन्फ्लामेटरी तत्त्वको रूपमा काम गर्छ, जसले सुन्निएको अर्थात् सुजन कम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसैगरी प्याजमा पाइने फ्लेभोनोइड्स नामक तत्त्व रक्तचाप नियन्त्रण गर्न उपयोगी हुन्छ। यसले रक्तनलीहरूलाई बलियो बनाउने तथा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने काम गर्छ। त्यसैगरी प्याजमा सापोनिन्स नामक तत्त्व हुन्छ जसले कोलेस्ट्रोल घटाउन सहयोग गर्छ। त्यस्तै यसमा हुने क्रोमियम नामक तत्त्वले रगतमा ग्लुकोजको स्तर नियन्त्रण गर्न मद्दत पुर्याउँछ। विशेष गरी मधुमेहका रोगीहरूलाई यो उपयोगी हुन्छ। त्यसैगरी यसमा पाइने भिटामिन सीले रोग प्रतिरोधात्मक शक्ति बढाउने र छालाको स्वास्थ्यका लागि लाभदायक रूपमा काम गर्छ र प्याजमा पाइने प्रिबायोटिक्स गुणले पाचन प्रणालीका लागि लाभदायक गट ब्याक्टेरियाको वृद्धि गर्ने काम गर्छ, जुन ब्याक्टेरिया आन्द्राको स्वास्थ्यका लागि लाभदायक हुन्छ। हामीले दैनिक रूपमा खानामा राखेर सेवन गर्दै आएको र धेरै औषधीय गुणहरूले भरिपूर्ण भएको प्याजलाई विभिन्न खालका स्वास्थ्य समस्यामा विशेष उपचारका लागि प्रयोग गर्न सकिन्छ। भिडियोमा कुरा गरौँ प्याजलाई कुन कुन स्वास्थ्य समस्यामा के कसरी र कति मात्रामा प्रयोग गर्ने भन्ने विषयमा। विभिन्न खालका दाल तरकारीमा राखेर वा सलादको रूपमा हामीले प्याज लगभग दैनिक जसो सेवन गर्दै आइरहेका छौँ। त्यसकारण प्याजबाट प्राप्त हुने औषधीय तत्त्वहरू हामीलाई प्राप्त भइरहेको छ। त्यस्तै विशेष खालका स्वास्थ्य समस्यामा पनि प्याजको प्रभावकारी प्रयोग गर्न सकिन्छ, तर त्यसका लागि हामीले चिकित्सकसँग अनिवार्य रूपमा सल्लाह लिनुपर्ने हुन्छ। प्याजको सेवन मधुमेह अर्थात् डायबिटिज भएका बिरामीहरूका लागि निकै उपयोगी छ। बिहान खाली पेटमा प्याजको एक चम्चा रस बनाएर पिउनु लाभदायक हुन्छ। खास गरी यसमा हुने क्रोमियम नामक तत्त्वले इन्सुलिनलाई प्रभावकारी बनाउँछ र मधुमेहको नियन्त्रणका लागि उपयोगी काम गर्छ। त्यस्तै गरी उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसरका बिरामीहरूका लागि पनि प्याज उपयोगी छ। राति सुत्नु अघि आधा काँचो प्याज खाने गर्दा यसमा भएको कोर्टेसिन नामक तत्त्वले रक्तनलीलाई आराम दिन्छ र ब्लड प्रेसर घटाउँछ। त्यस्तै कोलेस्ट्रोल भएका बिरामीहरूका लागि पनि प्याजको सेवन निकै उपयोगी छ। दैनिक रूपमा एक चम्चा प्याजको रस सेवन गर्दा खराब कोलेस्ट्रोल कम हुन्छ। घाँटी दुख्ने तथा रुगाखोकीको समस्यामा पनि प्याजको रसमा मह मिसाएर एक चम्चा दिनमा 2-3 पटक सेवन गर्दा यसले समस्या समाधानमा निकै उपयोगी काम गर्छ। त्यसैगरी प्याज कपाल झर्ने समस्यामा पनि उपयोगी औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। प्याजलाई थिचेर रस बनाएर सिधै टाउकामा दल्ने र 30 मिनट राखेर धुने गर्दा यसले हेयर फल्स अर्थात् कपाल झर्ने समस्याबाट मुक्ति दिलाउँछ। प्याजको सेवन पुरुष तथा महिलाहरूमा हुने यौन दुर्बलता अर्थात् सेक्सुअल विकनेसमा पनि निकै उपयोगी छ। एक चम्चा प्याजको रसमा एक चम्चा मह र एक चम्चा अदुवाको रस मिसाएर बिहान खाली पेटमा सेवन गर्दा यसले यौन अङ्गहरूमा रक्त सञ्चार बढाउने काम गर्छ। त्यस्तै पुरुषको वीर्य वृद्धि गर्नका लागि पनि यो सहयोगी हुन्छ र प्याजको सेवन पाचन समस्या समाधानका लागि पनि निकै प्रभावकारी हुन्छ। खाना खाइसकेपछि थोरै मात्रामा काँचो प्याज सेवन गर्दा यसले पाचन शक्तिलाई बलियो बनाउँछ। यसमा हुने प्रिबायोटिक्सले आन्द्रालाई सफा राख्न सहयोग गर्छ। प्याज हामीले दैनिक रूपमा खाइरहेका छौँ। सामान्य अवस्थामा यसबाट प्राप्त हुनुपर्ने औषधीय गुणहरू हाम्रो शरीरले प्राप्त गरिरहेको छ, तर विशेष रूपमा प्याजको सेवनमा प्रयोग गर्नुपर्दा विभिन्न खालका सावधानी अपनाउनु पर्छ। त्यसकारण भिडियोमा कुरा गरौँ प्याजको सेवन तथा प्रयोगमा अपनाउनु पर्ने सावधानीहरूको विषयमा। ग्यास र एसिडिटी हुने व्यक्तिहरूले काँचो प्याज धेरै मात्रामा खानु हुँदैन। एक दुई टुक्रा खानु त सामान्य हो, तर धेरै मात्रामा सेवन गर्दा यसले समस्या बढाउन सक्छ। हुन त हामीले हरेक भिडियोमा भनिरहेका छौँ, कुनै पनि खाद्य वस्तुको अधिक सेवन गर्दा हामीलाई स्वास्थ्यमा फाइदा भन्दा नकारात्मक असर हुन्छ। त्यसकारण प्याजको सेवनमा पनि यो सावधानी अपनाउनु पर्छ। त्यसैगरी रगत पातलो भएका व्यक्तिहरू, रगत पातलो बनाउनका लागि विभिन्न खालका औषधिहरू सेवन गरिरहेका व्यक्तिहरूले सल्लाह बिना प्याजको धेरै सेवन वा विशेष सेवन गर्नु हुँदैन। त्यसैगरी महिनावारीको समयमा अति रक्तस्राव हुने महिलाहरूले महिनावारीको बेलामा प्याज कम गर्नुपर्छ, सकेसम्म खानु हुँदैन। पेटमा अल्सर भएका व्यक्तिहरूले पनि प्याजको विशेष प्रयोग गर्दा डाक्टरको सल्लाह लिनु अत्यावश्यक हुन्छ। बिना सल्लाह विशेष रूपमा प्याजको प्रयोग गर्नु हुँदैन। त्यसैगरी सुत्केरी र गर्भवती महिलाले अधिक मात्रामा प्याज वा प्याजको रस सेवन गर्नु हुँदैन। यसले स्तनपान गर्ने शिशु वा गर्भको शिशुलाई असर गर्न सक्छ। त्यसैगरी विभिन्न व्यक्तिलाई विभिन्न विभिन्न खाद्य पदार्थहरूबाट एलर्जी हुन्छ। यदि तपाईलाई प्याजबाट एलर्जी छ भने यसको प्रयोगबाट बच्नुपर्छ। त्यसैगरी प्याज काटेपछि तुरुन्तै प्रयोग गर्नुपर्छ। काटिएको प्याज लामो समयसम्म यत्तिकै राख्दा विषाक्त तत्त्व बन्न सक्छ, त्यसकारण लामो समयसम्म काटेर राखेको प्याज सेवन गर्नु हुँदैन। त्यसैगरी सलादको रूपमा काँचै प्याज सेवन गर्दा यसले मुखमा दुर्गन्ध निम्त्याउन सक्छ। यदि तपाईँ विशेष खालका सभा समारोहमा जाँदै हुनुहुन्छ भने त्यस्तो समयमा प्याज नखाएकै राम्रो हुन्छ। त्यसैगरी प्याज काट्ने बेलामा प्याजमा हेरेर काट्दा आँखाबाट धेरै आँसु बग्ने हुन्छ, त्यसकारण प्याज काट्दा पनि हामीले धेरै ख्याल गर्नुपर्छ। र साना बालबालिका, धेरै वृद्ध व्यक्तिहरू, गर्भवती महिलाहरू, स्तनपान गराइरहेका महिलाहरू, दीर्घरोगीहरू, विशेष स्वास्थ्य समस्याका कारण विभिन्न औषधिहरू सेवन गरिरहेका व्यक्तिहरूले प्याजको सेवन गर्दा आफ्नो चिकित्सकसँग विशेष रूपमा परामर्श गरेर मात्र गर्नुपर्छ। प्याज सहज र सस्तो रूपमा उपलब्ध हुने र प्राय जसो हाम्रो भान्सामा प्रयोग भइरहने एउटा खाद्य पदार्थ हो र यो आफैमा खाद्य पदार्थ मात्र होइन, विभिन्न खालका स्वास्थ्य समस्याहरूको औषधि पनि हो। आजको भिडियोमा हामीले प्याजको बारेमा समग्र कुरा गरेका छौँ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र यो भिडियो आफ्ना साथीभाइ र आफन्तजनमाझ पनि सेयर गर्न नबिर्सनुहोस् ताकि उहाँहरूलाई पनि प्याजबारे समग्र जानकारी मिलोस्। आगामी भिडियोमा यस्तै कुनै खाद्य वस्तुको विषयमा समग्र जानकारी, कुनै स्वास्थ्य समस्याको घरेलु उपचार वा कुनै रोग सम्बन्धी विशेष जानकारी लिएर उपस्थित हुनेछौँ। स्वस्थ रहनुहोस्। नमस्कार।